सप्तकोशीमा पानीको बहाव उच्च, कोशी ब्यारेजका 48वटा ढोका खोलियो। सप्तकोशी नदीमा मंगलबार बिहानबाट बाढी ओर्लिएको छ। पानीको बहाव उच्च भएपछि कोशी ब्यारेजका 56 मध्ये 48वटा ढोका खोलिएको छ। मंगलबार बिहान 5 बजेको मापन अनुसार कोशी ब्यारेज भएर 3,29,380 क्युसेक पानी प्रति सेकेन्डका दरले बहाव भइरहेको ब्यारेज नियन्त्रण कक्षले जनाएको छ। कोशी ब्यारेज भएर भइरहेको यो बहाव यो वर्षको सबैभन्दा बढी हो। मंगलबार बिहानको बहावले खतराको सतह पार गरेकोले तटीय क्षेत्रमा सतर्क रहन प्रशासनले आग्रह गरेको छ। सप्तकोशीमा बहाव बढेसँगै पश्चिमी तटबन्धसँग टाँसिएका बस्तीहरू पनि जोखिममा परेका छन् भने मध्य कोशीमा रहेको गोबरगाडा गाउँ पानीले घेरिएको छ। यसअघिकै बाढीमा स्थानीय तहले गोबरगाडाका बासिन्दालाई टापुबाट निकाल्ने प्रयास गरे पनि स्थानीयहरू निस्किन मानेका छैनन्। कोशीमा अत्याधिक बहाव बढेसँगै बस्तीका घर घरमा पानी पस्न थालेको छ। सप्तकोशी नदीमा आएको बाढीले खतराको तह पार गरिसकेको छ। मंगलबार बिहान 6 बजे मापन गरिए अनुसार पानीको बहाव अहिले प्रति सेकेन्ड 3,34,990 क्युसेक छ। कोशी ब्यारेजमा 2 लाख क्युसेक प्रति सेकेन्ड मापन हुँदा खतराको तह पार गर्छ। बहाव उच्च भएपछि 56 मध्ये 46वटा ढोका खोलिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। ब्यारेजका दुईवटै नहर बन्द गरिएको छ। पानीको बहाव थेग्न नसकेर नहर भत्किन सक्ने भएकाले नहर बन्द गरिएको हो। जल तथा मौसम विज्ञान विभागको बाढी सूचना केन्द्रले सप्तकोशीमा बहाव बढ्दो क्रममा रहेको जनाएको छ। त्यसैले सुनसरी र सप्तरी जिल्लाका तटीय क्षेत्रमा बुधबार बिहानसम्म उच्च सतर्क रहन वा सुरक्षित स्थानमा जान सूचित गरिएको छ। स्थानीय प्रशासनले जोखिम क्षेत्रका बासिन्दालाई सतर्क रहन सूचना प्रवाह गरिरहेको छ। सप्तकोशीमा पानीको बहाव बढेसँगै सप्तरी र सुनसरीको सिमानामा अवस्थित कोशी ब्यारेजका 56 मध्ये 46वटा ढोका खोलिएको छ। जलस्तर बढेर बाँध भत्काउने र बस्तीमा पस्ने खतरा बढेसँगै ढोका क्रमशः खोलिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। नेपालमा अझै 5 दिनसम्म भारी वर्षा हुने भएको छ। न्यून चापीय रेखा नेपाली आकाशमाथि आएर बसेको र उक्त रेखा नहटेसम्म वर्षा जारी रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका महानिर्देशक सरोज कुमार वैद्यले मुलुकको मौसमी अवस्थाबारे सोमबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन अनन्तलाई ब्रिफिङ गरेका थिए। त्यस क्रममा वैद्यले 9 साउनपछि मात्र क्रमशः पानी पर्ने क्रम कम भएर जाने उल्लेख गरेका छन्। उनका अनुसार नेपालको प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, प्रदेश 5 र सुदूरपश्चिम प्रदेशमा घना वर्षा भइरहेको छ। पछिल्लो 24 घण्टामा मुलुकको अधिकांश स्थानमा 100 मिलिलिटर वा सोभन्दा बढी पानी परिरहेको वैद्यले बताएका छन्। यो मात्रा अझै बढेर 200 मिलिलिटर पानी पर्ने सम्भावना छ। न्यून चापीय रेखा पश्चिमबाट पूर्वतिर सरेकाले केही दिन पूर्व पहाडी क्षेत्रमा अत्याधिक वर्षाको सम्भावना रहेको वैद्यले बताए। विभागका महासचिव वैद्यका अनुसार पछिल्लो 24 घण्टामा बाराको कोल्दीमा सबैभन्दा बढी 169 मिलिलिटर पानी परिसकेको छ। यस्तै नवलपुरको डन्डामा 150.6, तनहुको स्यामघामा 148.8 तथा गोर्खामा 140.2 मिलिलिटर पानी परेको छ। यो परिणाम अझै वृद्धि हुने वैद्यले बताउँछन्। यो पछिल्लो 24 घण्टाको विवरण हो, वैद्यले भने। यो अझै बढ्नेछ। धेरै स्थानमा 200 मिलिलिटरसम्म पानी पर्छ। मौसम पूर्वानुमानबारे जानकारी लिएपछि मन्त्री पुनले पछिल्लो समय नेपालको मौसम पूर्वानुमान प्रणालीबाट धेरै सुधार गरिएको बताए। आगामी दिनमा विभागबाट जारी हुने मौसम सम्बन्धी सूचना थप विश्वसनीय बनाउनु पर्नेमा उनको जोड थियो। पहिलाको तुलनामा अहिले हामीले जल तथा मौसमको पूर्वानुमानप्रति विश्वास गर्न सक्ने आधार बनाइसकेका छौँ, मन्त्री पुनले भने। आगामी दिनमा थप विश्वसनीय बनाउनुपर्छ। उनले मौसम पूर्वानुमानका लागि राज्यले प्रविधि तथा जनशक्तिमा धेरै लगानी गरेको भन्दै पूर्व सूचना प्रदान गरेर जनताको जीवन बचाउन कुनै कसर बाँकी नराख्न निर्देशन दिएका थिए। बाढी र पहिरोको सही सूचना सही समयमा दियौँ। सूचना नपाएका कारण एकजनाले पनि ज्यान गुमाउन नपरोस्। यस्तै बाढी पहिरोको सूचनालाई थप प्रभावकारी बनाउन सोमबारदेखि अधिक वर्षा नरोकिएसम्म हरेक दिन मन्त्रालयमा मिडिया ब्रिफिङ गर्ने मन्त्री पुनले जानकारी दिए। विभागले सोमबारदेखि बिहान हरेक दिन 11 बजे सामाजिक दूरी कायम गर्दै मिडिया ब्रिफिङ गर्ने भएको छ।